समस्या हामीहरूलाई अवगत भयो। धेरै कुरा नगरिकन फेरि बजेट बनाउने बेला भएको छ, सबै कुरा अहिले भनिहाल्न पनि नहुने छ, गोप्य राख्नै भनेको छ। त्यसो भएर हुनेसम्म प्रयास गर्ने र यहाँको अवस्थालाई हामीहरूले नजिकबाट हेरेका छौँ र अहिले भने जस्तै डिपिआर सुरु गरौँ, त्यसको एउटा क्रमागत ढङ्गले यहाँको सिँचाइको सुविधा पुर्याउँ भन्ने म आग्रह गर्न चाहन्छु। सहयोग गर्नेछ। तटबन्धनको विषयहरू पनि छन् र अघि मैले भने हामीले पानीको अधिकतम सदुपयोग गर्ने हो, यसको चाहिँ मल्टी प्रयोग गर्ने हो। हामीहरूले अहिले कति ठाउँ सम्झौता पनि गरेका छौँ। सिँचाइका लागि हामी नहर कुलो जे भन्नुहोस् खनेर लिएर जान्छौँ, त्यहाँ सँगसँगै ड्याम बनाएर हाइड्रो पावरहरू पनि उत्पादन गर्छौँ र सँगसँगै खानेपानीका लागि पनि वितरण गर्छौँ। र खानेपानी मन्त्रालयसँग पनि हामीहरूले भर्खरै त्यस्ता आयोजनाबाट खानेपानी पनि उपलब्ध गराउने भनेर सम्झौतै गरेका छौँ। र यसरी काम भइराखेका छ, काम प्रशस्त भइराखेका छन् र हामी सबैले सकारात्मक सोचका साथ काम गर्नुपर्नेछ। त्यो विश्वासका साथ काममा लागौँ म आग्रह गर्न चाहन्छु। खालि भएन भएन भन्ने एउटा भाष्य मान्यता तयार गरिएको छ, नभएको लाग्दैन। म पनि पहाडबाटै निर्वाचित मान्छे हुँ, सङ्खुवासभाबाट। म सङ्खुवासभाबाट धरान आइपुग्नलाई 3 दिन 4 दिन लाग्थ्यो। मेरो एउटै जिल्लामा सदरमुकामबाट एक ठाउँबाट अर्को ठाउँ जान 7 दिन लाग्छ, अहिले पनि लाग्छ। अहिले बाटोघाटो पुगेको छ, म कुरा गर्दै आएँ, हरेक ठाउँ पिच भइराखेको छ, तुरुन्तै जान सकिन्छ। नभए त यहाँका महानुभावहरू चाहिँ आफ्नो जे छ बोकेर यो उकालो हिँड्दाखेरि पसिना चुहाउँदै हिँडेको कुरा बिर्सिहाल्ने, यी बाटो घाटो खानेपानी स्वास्थ्य चौकी यी सबै निर्माण भएको कुरा नदेख्ने र केही पनि भएको छैन भनेर भाष्य तयार गर्ने एउटा वर्ग नै लागेको छ। यो चाहिँ नेपाल विरोधी वर्ग भन्छु मैले। त्यस्तो वर्गहरूलाई पनि यहाँहरूले सचेत गराउनुपर्छ। हामीले नबनाए कसले बनाउँछ? हामीले नगरे कसले गर्छ? हाम्रो माटो हाम्रो भूमि हामीले निर्माण गर्ने हो। त्यसो भएको कारणले भएन भन्ने भाष्य निर्माण गरेर नेपालको अर्थतन्त्र बिगार्न लागिराखेका तत्त्वप्रति सजग रहन पनि म आग्रह गर्छु।